नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्र देखिएको एउटा किसिमको बवन्डर जस्तो अवस्था लगायतका विषयमा र राष्ट्रिय राजनीतिको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका उपसभापति पुष्पा भुषाल हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
बवन्डर देखिया जस्तो भएको छ, खास के हो नेपाली कङ्ग्रेस अब नैतिकताको आधारमा गगन थापाले राजीनामा दिन्छु भनेर भन्नुभयो, नैतिक चरित्र देखाउँछु भन्दा भन्दै पनि नैतिकतामा बस्न दिनु भएन, कारण के हो?
पहिलो कुरा त अब पहिला धन्यवाद नै दिउँ, एकदम महत्त्वपूर्ण विषयमा चाहिँ हामी संवादहरू सुरुवात भइराखेको छ। सबभन्दा पहिला विगतको फागुन 21 गतेको निर्वाचनलाई नेपाली काङ्ग्रेसले जुन स्वीकार गरेर गयो, यद्यपि त्यस बेलाको माहौल भदौ 23-24 गतेको जेनजी विद्रोहपछि जुन समाजको स्वभाव थियो, स्वरूप थियो, त्यो पुराना दलसँग मेल पनि खाइराखेको थिएन। दलहरूप्रतिका अनेकौँ भाष्यहरू बाहिर तयार भइराखेको थियो र यसको व्यवस्थापन हामीले निर्वाचनमा गर्नुपर्छ र निर्वाचन भनेको एउटा लोकतान्त्रिक संस्कृति हो, यसलाई स्वीकार गर्नुपर्छ भनेर एउटा लोकतान्त्रिक पार्टी भएको कारणले पनि सबभन्दा पहिला मलाई लाग्छ नेपाली काङ्ग्रेसले नै यसलाई निर्णय गर्यो कि यो फागुन 21 गतेको निर्वाचनमा हामी जानुपर्छ, किनभने यो एउटा लोकतान्त्रिक प्रणालीभित्रको सुन्दर एउटा माध्यम पनि हो जनताको माझमा जाने।
ल्याइरहेको थिए हो, जानुपर्छ भनेर।
तर दोस्रो कुरा तपाईँले भन्नुभयो काङ्ग्रेसभित्र बवन्डर, तर तपाईँले चुनावमा जाँदै गर्दा हेर्दाखेरि जब विशेष अधिवेशनपछि एउटा नयाँ नेतृत्व चयन भयो, गगन कुमार थापालाई हामीले सभापतिको रूपमा एउटा नयाँ नेतृत्व तयार भयो। नेतृत्व मात्रै होइन, त्यसले एउटा नयाँ भिजन पनि दियो, कि अब समाजमा भएको रूपान्तरणलाई आत्मसात गरेर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि काङ्ग्रेसले स्वीकार गर्यो र त्यसलाई हाम्रो सङ्गठनभित्र केही ऊर्जाहरू थपियो। किनभने त्यसको परिणाम कहाँ देखिन्छ भने निर्वाचनको माहौलमा जुन प्रचार प्रसारको समयमा उम्मेदवार हरेक घर दैलोमा जान सक्ने, पार्टी हरेक सङ्गठन र आमसभा र विभिन्न किसिमका कोण सभाहरूमा जान सक्ने नेताहरू र स्वयं गगन कुमार थापा सभापति गएको ठाउँको माहौल जनताले एक्सेप्ट गरेको वा मतदाताले एक्सेप्ट गरेको वा कार्यकर्ताहरू उत्साहित भएको माहौल देखिएको छ।
हो नि, त्यही त।
मलाई लाग्छ अरू पुराना पार्टीभन्दा नेपाली काङ्ग्रेसको फरक ढङ्गबाट निर्वाचनमा जाँदै गर्दाखेरि कम्तीमा उम्मेदवारलाई घर दैलोसम्म पुर्याएको, मतदातासँग पुर्याएको, कार्यकर्ताहरूको बिचमा होइन पुर्याएको जुन उत्साह छ त्यसलाई हामीले उपलब्धिको रूपमा लिनुपर्छ, किनभने हाम्रो पहिलो स्वीकारोक्ति समाजबाट भएको थियो।
तर हार त हार हो नि। त्यति बेला तपाईँहरूले विशेष महाधिवेशनमा गइरहँदाखेरि चाहिँ के भनिएको थियो भने गगन थापाको नेतृत्व अथवा नयाँ नेतृत्व आएन भनेदेखि सर्वनाक हार हुन्छ, त्यही कारणले गर्दाखेरि पनि जानुपर्छ, हामी घर दैलोमा पनि जान सक्दैनौँ भनेर भन्नुभएको थियो होइन। तर सर्वनाक हारको अवस्था त अहिले पनि सृजना भयो नि, उतातिर 10,000 भोट आउँदाखेरि यतातिर 3,000मा चाहिँ सीमित हुनुपर्ने अवस्था चाहिँ सृजना भयो होइन। यही कुरालाई मनन गर्दै तपाईँहरूको पार्टी सभापति गगन थापाले राजीनामा दिनुभएको थियो। त्यो नैतिकताको कुरा थियो। त्यहाँनिर नैतिक चरित्रभित्र किन बस्न दिनु भएन र नेपाली कङ्ग्रेसलाई अहिले त्यस्तो किन चाहिँ यस्तो अप्ठ्यारो अवस्था परेको छ जसको कारणले गर्दाखेरि चाहिँ उहाँको राजीनामालाई तपाईँहरूले चाहिँ प्याक गराउनु भयो?
अनि पहिलो कुरा मैले दोहोऱ्याएँ नि, अहिलेको निर्वाचनमा भदौ 23-24 पछिको पुराना पार्टीहरू र त्यसमा हामी पनि पऱ्यौँ, नेपाली काङ्ग्रेसहरू पनि पऱ्यौँ, जुन किसिमको समाजसँग मेल खान नदिने, युवासँग परिवर्तनसँग काङ्ग्रेसलाई मेल खान नदिने किसिमको वातावरणको सृजना भएको थियो, त्यसलाई चिर्नलाई विशेष अधिवेशनको नेतृत्व सफल भएको। यसकारण
घर दैलोसम्म पुग्नु मात्रै सफलता हो र
मैले भने त्यो धेरै ठुलो चुनावमा जाँदै गर्दा पहिलो उम्मेदवारको स्वीकारोक्ति मतदाताबाट हुन्छ, समाजबाट हुन्छ। मलाई लाग्छ 165 निर्वाचन क्षेत्रका उम्मेदवारहरू जुन उत्साहित भएको हामीले पायौँ, हरेक उम्मेदवारले हामी निर्वाचन जित्दैछौँ भनेर हामी उहाँहरूसँग सम्पर्क गर्दा जुन किसिमका उहाँहरूले आफ्ना विचार राख्नुहुन्थ्यो, उहाँहरू उत्साहित भएर जानुभएको थियो, कोही पनि निरुत्साहित भएर जानुभएको थिएन। त्यसलाई हामीले उपलब्धिको रूपमा, किनभने चुनावको कमान्डर त उम्मेदवारै हुन्छ नि आफ्नो निर्वाचन क्षेत्रबाट, र त्यसको
शेरबहादुर देउवाकै कमान अथवा चाहिँ पूर्णबहादुर खड्का कमान भए भएदेखि त्यो चाहिँ हुँदैन थियो भन्ने तपाईँहरूको बुझाइ।
म त्यतातिर जान खोजिनँ, तर मैले केवल सकारात्मकतिर जाँदै गर्दाखेरि विशेष अधिवेशनले एउटा ऊर्जा चाहिँ थपेको थियो निर्वाचनमा र यस कारण पनि हामी महाधिवेशन चाहिँ निर्वाचन अगाडि हुनुपर्छ भनेर केन्द्रीय कार्य समितिमा पटक पटक भनेका थियौँ, जसले विशेष अधिवेशनले त्यसलाई अवतरण गर्यो, त्यो कुरालाई अवतरण गर्यो। तपाईँले दोस्रो कुरा, अहिले निर्वाचनको परिणामपछि सभापतिले एउटा नैतिक जिम्मेवारी महसुस गरेर उहाँले चाहिँ राजीनामा दिनुभयो, किनभने हिजोको समयमा पनि 48 सालपछि कृष्णप्रसाद भट्टराई निर्वाचनमा पराजित हुँदाखेरि आन्तरिक रूपबाट उहाँले पनि राजीनामा दिनुभएको थियो र पछि हाम्रो सभापति, पूर्व सभापति प्रधानमन्त्री सुशील कोइरालाले पनि राजीनामा दिनुभएको थियो। तर यसपटकको परिस्थिति अलिकति फरक छ, किनभने अहिले राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टीलाई एउटा अझै बृहत लोकतान्त्रिक मोर्चामा आबद्ध गरेर त्यसको नेतृत्व लिनुपर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा छ र त्यसको नेतृत्व चाहिँ सभापति गगन कुमार थापाले नै गर्नुपर्ने हुन्छ। यसका अहिलेको निर्वाचनको परिणाम भनेको दुई तिनवटा हो। एउटा अहिलेको परिणाममा 165मा 18 जना मात्रै उम्मेदवार विजय भए भन्ने कुरा गर्दै जाँदा पहिलोचोटि नेपाली कांग्रेस 165वटा निर्वाचन क्षेत्रमा स्वतन्त्र भएर कांग्रेस पार्टी रुख लिएर गएको छ, किनभने हामी गठबन्धनबाट हामी मुक्त भएका छौँ।
कसैसँग गठबन्धन नगरिकन
र विगतमा पनि हामीले हेर्दै जाने हो भने हामी 74 सालमा पनि जब वाम एकता भएको थियो, वाम एकताले पनि प्रत्यक्षमा 112 सिट ल्याएको र त्यसबेला नेपाली कङ्ग्रेसले पनि त्यही सिट मात्रै प्राप्त गरेको, खुम्चिएको थियो, खुम्चियो।
खुम्चिया थियो, त्यही भएर यसलाई चाहिँ ठुलो हाउगुजी बनाइराख्नु जरुरी छैन भन्ने कुरा हो।
त्यति मात्रै होइन, 64 सालको निर्वाचनमा पहिलो संविधान सभामा मुलुकमा एउटा ठुलो रूपान्तरणपछि 64 सालको पहिलो संविधान सभामा पनि हामीले देख्यौँ, हामी 37 सिटमा मात्रै खुम्चेका थियौँ। म आफै चुनाव लडेर प्रत्यक्ष जितेर आएको व्यक्ति हुँ र हामी 37 सिटमा चाहिँ खुम्चेका थियौँ। तर के भने मुलुकले एउटा परिवर्तन प्राप्त गरेको थियो र त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। अहिले आएर हामी हेर्दै जाने हो भने 165मा 18 सिट जुन जित्नु भएको छ उम्मेदवारहरू र 106 नयाँ उम्मेदवारहरूले अवसर प्राप्त गर्नुभएको छ, दोस्रो कुरा।
जितेको छ,
र तेस्रो कुरा, पार्टीभित्रको आन्तरिक असमझदारीले गर्दाखेरि पनि पार्टीभित्र मतदाताले काङ्ग्रेसलाई पुरै रूपबाट पत्याउनलाई विशेष अधिवेशनबाट हामी कांग्रेस परिवर्तन भयो भन्ने सन्देश दियौँ। घोषणापत्रबाट हामीले मुलुकको समृद्धि र सुशासन जुन जेनजी पुस्ताको माग थियो त्यसलाई पुरा गर्छौँ भनेर पार्टी सभापतिले पटक पटक जेनजी पुस्ताको हार स्वीकार छैन भन्नुभएको थियो र त्यो एजेन्डालाई आत्मसात गरेर हामी अबको नेपाल बनाउँछौँ भनेर त्यो प्रतिबद्धता गरेर अगाडि बढेका पनि थियौँ घोषणापत्र माध्यमबाट। तर सङ्गठनभित्र ऊर्जा चाहिँ लिएर आयौँ, तर जुन मतदातामा ऊर्जा थप्नको लागि हामी 4 गते विशेष अधिवेशनबाट आएको नेतृत्वले चुनाव चिन्ह पायो र 5 गते हामी मिलेर फेरि किनभने भोलिको चुनावमा फेरि यस किसिमको असमझदारी असहयोग नहोस् भन्नको लागि पनि 5 गते हामीले उम्मेदवारीहरू वितरण गर्ने क्रममा एउटा सहमति र संवादबाट हामी सबैतिरबाट हामी भनौँ नि हाम्रो पूर्व सभापति हाम्रो संरक्षकको रूपमा रहनुभएका शेरबहादुर देउवाको तर्फबाट पनि प्रतिनिधि आउनुभएको थियो, शेखर कोइराला हाम्रो नेता उहाँको तर्फबाट पनि प्रतिनिधि आउनुभएको थियो र संवाद 2 दिन चलेर अनि सहमतिको आधारमा चाहिँ उम्मेदवारीहरू वितरण भयो।
आएको थियो, समय पनि पुगेन भन्ने तपाईँहरूको कुरा,
र यसको पृष्ठभूमि किन हामी सहमति गर्न खोज्यौँ भने भोलि निर्वाचनमा फेरि त्यस्ता किसिमका असमझदारी असहयोगबाट नदोहोरोस् भन्नको लागि अत्यन्त एकदम सचेत भएरै हामी मिलाएरै उम्मेदवार लिएर जाने।
नदोहोरियोस् भन्ने कुरा। त्यस्तो मिलाएर जाँदा जाँदै पनि तपाईँहरूको चाहिँ यस्तो किसिमको एउटा नेक टु नेक विगतका तपाईँले अहिले पनि भन्नुभयो विगत पनि खुम्चिएको भनेर भन्दा, तर त्यति बेलामा चाहिँ यदि ग्याप, मतको ग्यापलाई हेर्ने हो भने एकदमै नेक टु नेक कम्पिटिसन जस्तो चाहिँ नेपाली कङ्ग्रेसको हकमा चाहिँ देखिन्थ्यो होइन, बाँकी अरू राजनीतिक दल। तर यसपालि त त्यो अवस्था पनि सृजना भएन। तपाईँहरूले आफैले पनि अहिले समीक्षा गर्दाखेरि चाहिँ अन्तर्घात हो मेजर कुरा भन्नुभयो। अब हिजो मात्रै तपाईँहरूकै प्रवक्ताले त 21वटा ठाउँमा भनेर त भनी पनि सक्नुभएको छ होइन, कुन कुन ठाउँमा कसरी चाहिँ अन्तर्घात हो कि होइन?
अब यसलाई हामीले कसरी पनि पुष्टि गरौँ भने हामी उम्मेदवार वितरण गर्दाखेरि अत्यन्त सहमतिको आधारमा हिजोको दिनमा 48 सालपछि नै नेपाली काङ्ग्रेसले हरेक चुनावमा अन्तर्घातको कारणले धेरै सिटहरू गुमाउनु परेको भन्ने तथ्याङ्कहरू पटक पटक लिएर आएको कारणले पनि यसपटक हामी त्यस्ता अन्तर्घात र असहयोगका प्रवृत्तिहरू नदोहोरौँ, त्यो वातावरणले उम्मेदवारलाई फेरि निरुत्साहित नपारोस् भन्नको लागि पनि हामी उम्मेदवारीहरू वितरण गर्दाखेरि एउटा एकजुट भएर हामीले उम्मेदवारी संवादको मार्फतबाट वितरण गरेका हौँ र त्यहाँ केही नयाँ 106 जना नयाँ उम्मेदवार दिनुपर्ने आवश्यकता कांग्रेस बदलिसक्यो भनेर एउटा रूपान्तरणका मुद्दा लिएर जाने युवालाई अब हामीले हाम्रो कांग्रेस पार्टीमा स्पेस छ भन्ने, तर सुरुवात चाहिँ हामी यसपटकको उम्मेदवारी वितरण गर्दाखेरि पनि हामीले त्यो प्रमाणित गर्नुपर्ने जरुरी थियो। र त्यस पश्चात हामी हेर्छौँ अन्तर्घातका श्रृङ्खलाहरू 48 सालदेखि थोरै धेरै भए पनि चलिआएको थियो, तर यसपटक त्यो अन्तर्घातले उम्मेदवारलाई पराजित हुन नपरोस् भनेर पनि भयो। तर अहिलेको चुनावको परिणाम आउँदै जाँदा हिजो हामीले समीक्षा गर्दै जाँदाखेरि हामीले के देख्यौँ भने सक्रिय सदस्यताहरूको जुन हामीसँग डाटाहरू तथ्याङ्कहरू छ, जुन वडामा जुन सक्रिय सदस्यताहरू छ त्यहाँ त्यो अनुपातमा सक्रिय सदस्यताको पनि काङ्ग्रेसमा मत नआउनु भनेको त अब हामी पार्टीभित्रको सक्रिय सदस्यताको सङ्गठनलाई पुनरावलोकन गर्न जरुरी छ।
सभापति हार्नु पर्यो हेर्नुहोस् त,
त्यो तथ्याङ्कले पनि देखायो कि काङ्ग्रेसभित्रैबाट पनि सक्रिय सदस्यहरूले काङ्ग्रेसलाई मत नहालेको भन्ने कुरा हामीसँग डाटाहरू, अभिलेखहरू हामीले प्राप्त गरेका छौँ। किनभने हरेक वडामा अलग अलग यसपटक मतगणना भएको छ र त्यो मतगणनाले प्रमाणित गरेको छ कि जुन वडामा काङ्ग्रेसको सक्रिय सदस्यहरूले नै रुख चिन्हमा मत नहालेको दुईटा कारण हो।
के को वितृष्णा हो त्यो?
अनि दुईटा कारण हो, एउटा कि त पार्टीभित्रैबाट असहयोगको जुन किसिमको एउटा लहर गएको छ, असहयोग गर्ने, अन्तर्घात गर्ने, त्यसको परिणामस्वरूप हो, वा अब सक्रिय सदस्यले काङ्ग्रेस हामी काङ्ग्रेसमा बस्छौँ तर मत चाहिँ मात्रै हामी ट्रान्सफर गर्छौँ भन्ने कुरा जुन दुइटै काङ्ग्रेसको लागि घातक हो। यो दुइटै कुरा काङ्ग्रेसको सङ्गठनलाई भोलिको दिनमा होइन, वितृष्णा भन्दा पनि वितृष्णा होइन, यसलाई किनभने काङ्ग्रेस छोडेको होइनौँ, वितृष्णा हुँदैन।
त्यो वितृष्णा हो होइन? किनभने नेपाली कङ्ग्रेस फेरि
राजनीतिक कल्चर र राजनीतिक संस्कार भनेको के हो भने पार्टी त चेन्ज गरेका हुन्छन् नि, कतिपय साथीहरूले पार्टी चेन्ज गरेर अरू पार्टीमा पनि उम्मेदवार भएर गएको त हामीले देखेका छौँ नि।
डेमोक्रेटिक पोलिटिकल पार्टीको फेरि ब्युटी नै त्यही हो कि होइन?
होइन, ब्युटी भन्दा पनि पार्टीभित्रको सङ्गठनभित्र हाम्रो पनि एउटा राजनीतिक संस्कृति हुन्छ, आन्तरिक लोकतान्त्रिकरणले त्यसलाई स्वीकार गर्दैन। किन पार्टीभित्र बस्ने तर पार्टीको मतलाई परिवर्तन गर्ने, यो आन्तरिक लोकतान्त्रिकरणभन्दा विपरीतको कुरा हो। र तपाईँले भने जस्तै अहिले आएर सभापतिले जुन राजीनामा दिनुभयो, राजीनामाबाट हामीले समीक्षा गर्दै जाँदा, यी सम्पूर्ण कुराबाट समीक्षा गर्दै जाँदाखेरि हामीले के एउटा लिएर आयौँ भने उम्मेदवारको कारणले वा पार्टीको कारणले वा अरू कारणले यो पराजय भयो कि भनेर यसको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्छ कि पर्दैन?
मात्रै लिनु जरुरी छैन भन्ने कुरा।
लिनुपर्छ भन्दा नैतिक रूपबाट उहाँले नैतिक दायित्व जिम्मेवारी महसुस गर्नुभयो, त्यसलाई हामीले उच्च सम्मान पनि गर्छौँ। किनभने एउटा युवा पुस्ताको नेतृत्व सभापतिले अहिलेको परिणामलाई उच्च एउटा नैतिकताको आधारमा आफूले राजीनामा दिने भनेर त्यो लिनुभयो। तर त्योभन्दा बढी के भने यसले समग्र पार्टीले यसलाई जिम्मा लिनु पर्यो। अहिलेसम्म हामी जुन कुरा गरिरहेछौँ कि कसरी चाहिँ चुनावमा पराजित भयो भन्ने कुरामा तपाईँले 3000सम्मको भोटको डिफ्रेन्सेसमा हाम्रो 21 जना उम्मेदवारको पराजय भएको छ। हुरी बतासबाट होइन कि 3000को बिचमा जुन 21 जना हाम्रो काङ्ग्रेसको उम्मेदवारको पराजय भएको छ र त्यहाँको सक्रिय सदस्यताको
घन्टीको विम हो कि अथवा चाहिँ कङ्ग्रेसप्रतिको वितृष्णा हो?
मलाई लाग्छ यो जुन 1000 भोट, 500 भोट, 1000 भित्रको भोट, 3000 भित्रको भोट जुन किसिमबाट काङ्ग्रेसको जुन भनौँ सफल हुन नसकेको कुरा हो, त्यो चाहिँ ह्युम चाहिँ होइन। त्यो पार्टीभित्रकै आन्तरिक कारणले चाहिँ काङ्ग्रेस पार्टीको उम्मेदवार चाहिँ त्यहाँ सफल हुन नसकेको हामीले चाहिँ निष्कर्ष निकाल्यौँ आन्तरिक कारणले।
आन्तरिक कारणै हो।
यसकारण पनि हामीले के निष्कर्ष निकाल्यौँ भने यसपटकको यो निर्वाचनको पराजय वा निर्णय जुन परिणाम आएको छ त्यसको नैतिक जिम्मेवारी लिएर सभापतिले राजीनामा दिने, त्यसको उच्च हामी कदर गर्छौँ।
गगन थापालाई पनि विश्वास गरेन भन्दा हुन्छ, किनभने रासोपाको तपाईँहरूले मानिसक्नुभयो रासोपाको विमको कारणले गर्दा मात्रै नेपाली कङ्ग्रेसलाई भोट नआएको होइन भनेर त्यो त तपाईँहरूले पनि मनन गरिसक्नु भएको छ।
होइन, बिल्कुलै होइन। यो मैले तपाईँलाई सुरुमै भने यसपटकको प्रचार प्रसारको जुन किसिमको वातावरण हामीले प्राप्त गरेका थियौँ, यो वातावरण चाहिँ विशेष अधिवेशनबाट नेतृत्वमा आउनुभएका युवा नेता, सक्षम नेता, विश्वास गर्ने, भरोसा गर्ने नेता गगन कुमार थापाको नेता र उहाँको नेतृत्व जुन थियो त्यसलाई विश्वास गरेर जुन वातावरण, जुन उल्लासमय वातावरणहरू प्राप्ति भएको छ, यसकारण सभापतिको कारणले होइन विभिन्न तपाईँले हेर्नुभयो भने अरू पार्टीको तुलनामा काङ्ग्रेसले ठुला आमसभाहरू पनि उत्साहजनक रूपबाट आम जनतालाई त्यहाँ आह्वान गरेको छ।
त्यही त गर्दैलोसम्म जान सक्नुभयो सभापतिको कारणले होइन, त्यही नै ठुलो उपलब्धि भयो भन्न खोज्नुभयो।
मतदाताहरू उपलब्धि भन्दा पनि तपाईँले भन्नुभयो नि सभापतिको कारणले पराजय हो कि भन्दाखेरि यो वातावरणले त्यो होइन भन्ने कुरा पुष्टि गरेको छ। निर्वाचनमा 50 दिनको जुन प्रचारको अभियानको दौरानमा वातावरण जुन सृजना भयो त्यसलेबाट
भन्नाले यो विशेष महाधिवेशनदेखि चुनावको अवधिले मात्रै होइन कि विगतदेखि नै हामीले चाहिँ निहाल्दै जानुपर्ने हुन्छ। हाम्रो कहाँ कहाँ नेपाली कङ्ग्रेसको चाहिँ लुपहोल्सहरू रह्यो, कसरी चाहिँ जनतामाझ उसले चाहिँ सक्रियता देखाउन सकेन, त्यसैको रिफ्लेक्सन अहिले आएर चाहिँ देखियो भनौँ।
यसमा हिजोको हाम्रो उपसभापति विश्वप्रकाश शर्माले जुन चुनावको प्रारम्भिक समीक्षा गर्नुभएको छ त्यसमा विगतको नेपाली काङ्ग्रेसले विगतको समयमा रहेको सरकारमा रहँदा वा बाहिर रहँदाखेरि भएका वा सङ्गठनभित्र रहेका कमी कमजोरीले गर्दाखेरि काङ्ग्रेसको सङ्गठन कमजोर हुँदै गएको भन्ने कुरा जुन समीक्षाहरू, प्रारम्भिक समीक्षाहरू गरेको छ, यसका यो अहिले नै आएर यो आएको छैन।
कमजोर भयो
यसकारण यो निर्वाचनको परिणामको जिम्मेवारी समग्र पार्टीले लिनुपर्दछ।
होइन।
जो नेपाली काङ्ग्रेसमा रहेका नेता र कार्यकर्ताले यसको जिम्मेवारी लिनुपर्छ। यसकारण पनि हामीले सभापतिको राजीनामा अस्वीकार गरेका छौँ, पहिलो कुरा।
अब अर्को दोस्रो
दोस्रो कुरा, हामी अब मजबुत पार्टीलाई एउटा बृहत लोकतान्त्रिक मोर्चामा अब आबद्ध गरेर, किनभने गगन कुमार थापाको राजीनामा पश्चात मिडियामा हेर्ने हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले मात्रै यो कुरा भनेन, बाहिरका वाम नेताहरूले त्यो कुरा भन्नुभयो, विद्वानहरूले पनि त्यो कुरा भन्नुभयो कि यो पराजयमा पुराना दल बढारिन्छ भन्दा सबभन्दा राम्रो मत नेपाली काङ्ग्रेसले तुलनात्मक ढङ्गबाट लिएर आएर उत्साहजनक वातावरण भयो। यसका विशेष अधिवेशनको नेतृत्वलाई आरोप लगाउने ठाउँ छैन, बाहिरले भनेको छ, यो केन्द्रीय कार्य समितिले भनेको छैन, बाहिरको मिडियाहरूबाट, बाहिरको
तुलनै गर्ने हो भनेदेखि त नेपाली कङ्ग्रेसको त्यसै पनि अगाडि नै आउँथ्यो होला भन्ने त्यत्तिकै पनि हो।
होइन, बाहिरको मिडियाबाट तपाईँले बाहिरका बुद्धिजीवीहरू
किनभने एमालेप्रतिको जस्तो किसिमको चाहिँ एउटा वितृष्णा थियो, त्यो कारणले गर्दाखेरि केपी ओलीप्रतिको जस्तो वितृष्णा थियो, त्यो कारणले गर्दा ऊ त थर्डै हो। बाँकी अरू राजनीतिक दल भनेको अब माओवादीलाई, माधव कुमार नेपाललाई त पत्याउनै छोडिसकेको अवस्था भएर उहाँ फोर्थ फिफ्थ नै हुने हो। पहिलो दल भनेको रासोपा नै हो, दोस्रो त नेपाली काङ्ग्रेसै हो भनेर त्यो त लगभग लगभग ठोकुवा नै थियो मात्रै।
होइन, मैले होइन, तपाईँले दोस्रो सङ्ख्यात्मक कुरा होइन, यो सङ्ख्यात्मक कुरा होइन। मैले निर्वाचनको वातावरणले काङ्ग्रेसप्रतिको उत्साहजनक वातावरण जुन सृजना भएको छ त्यो भावी नेपाली काङ्ग्रेसको सङ्गठनको लागि र पार्टीको लागि त्यो एउटा सन्देश पनि हो।
त्यो चाहिँ मेजर हो,
र दोस्रो कुरा के हो भने पार्टी सभापतिको अब दायित्व सकियो त भन्दाखेरि भोलि काङ्ग्रेस पार्टीलाई अझै मजबुत बनाउनको लागि हामीले पार्टीलाई अब कसरी अझै मजबुत बनाउने भन्ने जिम्मेवारी त नेतृत्वले लिनु पर्यो। एउटा निर्वाचनले पार्टीको सङ्गठनलाई अब छोडेर जान पाइँदैन, छोडेर जान।
त्यसलाई मात्र मिल्दैन। यसलाई अझै यसरी बुझ्दा के हुन्छ, नेपाली काङ्ग्रेस जानेहरूले नै के भनिरहेका छन् यति बेला भनेदेखि ठिक छ उहाँको राजीनामालाई चाहिँ यदि सदर गरेर, किनभने आखिरमा तपाईँहरू त फेरि 15औं महाधिवेशन त गराउनु पर्ने त्यतिकै पनि आवश्यकता छँदैछ, बरु त्यसमा चाहिँ अहिले विश्वप्रकाशले नै लिड गरेर चाहिँ एउटा सेफ ल्यान्डिङ गराएर अनि त्यसपछि गगनलाई चाहिँ ल्याएको भए भइहाल्थ्यो नि भन्ने किसिमको चर्चा पनि छ।
दोस्रो कुरा, तेस्रो कुरा म तपाईँलाई दिन्छु। अब यो होइन, मलाई लाग्छ हेर्नुहोस्, पार्टी सभापतिलाई नै हामीले अनुहार देखाएरै हामी निर्वाचनमा उत्साहजनक वातावरण र काङ्ग्रेसप्रतिको उत्साहजनक चुनावी वातावरण तय भएको छ।
त्योभित्र तुक छ कि छैन त्यो विषयभित्र?
यो उपलब्धिलाई हामी गुमाउन चाहँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, अब यसलाई सङ्गठनको माध्यमबाट हामी अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन गर्ने भनेर विशेष अधिवेशनले एउटा म्यान्डेट पनि दिएको छ र त्यो के भने नयाँ नीति, नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ नेतृत्वको साथ जसरी हिजो विशेष अधिवेशन भयो निर्वाचनको पूर्व सन्ध्यामा, अब 15औं महाधिवेशन पनि त्यही नीति त्यही नेतृत्वको साथ जानुपर्छ र त्यसको विश्वास दिलाउने वातावरण पार्टी सङ्गठनभित्र पनि हामी के भने सक्रिय सदस्यताहरू अब हामी दिँदै गर्दाखेरि हामी त्यहाँ नयाँ युवाहरूलाई त्यहाँ समावेश गर्छौँ, महिला समुदायलाई गर्छौँ, जनजाति समुदायलाई, मुस्लिम समुदायलाई वा दलित समुदायलाई, पिछडिएका समुदायहरूलाई पार्टीभित्र पनि आफ्नो आवाजलाई बोल्न सक्ने किसिमको, किन हामीले त पार्टीलाई एकदम बृहत लोकतान्त्रिकरण गराएर लिएर जानुपर्छ र त्यसमा सबैलाई समेट्नु पर्यो।
अझै मजबुत गराउनु पर्ने अवस्था छ,
समाजको स्वरूप जस्तो छ, समाजको स्वरूप जस्तो छ, त्यो स्वरूपलाई त पार्टीको सङ्गठनभित्र पनि अब समाहित गर्नुपर्ने अवसर हो नि 15औं महाधिवेशन। र त्यसको लागि नेतृत्वले एउटा विश्वसनीय वातावरणहरू दिलाउनु पर्ने जरुरी छ। एकातिर चुनावमा हामी धेरै सक्रिय हुन्छौँ, अर्कोतिर महाधिवेशनमा हामी बढी उत्साहित हुन्छौँ, तर पार्टीको सङ्गठन भनेको केही सक्रिय सदस्यहरू, केही झुन्डहरूले मात्रै पार्टीको सङ्गठन त चल्दैन नि, किनभने काङ्ग्रेस पार्टी त विचारबाट चलेको छ, काङ्ग्रेस पार्टी इतिहासको ऊर्जाबाट चलेको छ, काङ्ग्रेस पार्टी हिजोको नेतृत्वको बलिदानबाट चलेको छ।
चलेको छ, हो,
अब यो सबै कुरा के हो भने हामीले यी सबै कुरालाई लिएर विचारबाट, हाम्रो विचारबाट चलेको, आइडियोलोजीबाट चलेको छ, इतिहासबाट, हिस्ट्रीबाट चलेको छ। हिजो गरेका नेताहरूले गरेको कठिन यात्रा, राजनीतिक यात्रालाई यहाँसम्म लिएर आइपुर्याउनु भएको छ भने त्यसलाई अगाडि बढाउनुपर्छ। त्यो 15औं महाधिवेशनले अहिलेको 21औं शताब्दीको समय अनुसार, माग अनुसार अब नयाँ पुस्ताहरूलाई पनि, अब समावेशी पुस्ताहरूलाई पनि सङ्गठनको माध्यमबाट नेतृत्व तयार गर्नुपर्ने हुन्छ।
अगाडि ल्याउँछ
तर हाम्रो लागि 15औं महाधिवेशन त नेतृत्व तयार गरेर
भन्नाले अब चाहिँ नेपाली कङ्ग्रेस अझै मजबुत बनाउनको लागि चाहिँ आफूलाई सक्रिय रूपमा अगाडि लान्छ भनौँ, बुझौँ।
अझै मजबुत, त्यही भएर हामीले हाम्रो सभापतिलाई अब उम्किन राजीनामा दिएर, एउटा निर्वाचनको परिणामले मात्रै राजीनामा दिएर उम्किन पाइँदैन। किनभने मैले भने नि पार्टीलाई बृहत लोकतान्त्रिक मोर्चा बनाउनु पर्यो। दोस्रो, 15औं महाधिवेशनको माध्यमबाट 21औं शताब्दीको लोकतन्त्रले खोजेको परिवर्तन अनुसार काङ्ग्रेस आफूलाई परिवर्तन हुनु पर्यो। त्यो अनुसार किनभने हामीले के भनिरहेको छौँ, यसपटक त हामीले घोषणापत्रमा परिवर्तनका कुरा गऱ्यौँ, विशेष अधिवेशन गऱ्यौँ, हामीले 106 जना नयाँ पनि दियौँ।
कुनै रूपमा छनक पनि देखियो,
तर हामीलाई युवाले के भन्नुहुन्छ भने तपाईँहरूले अब परिवर्तनका मुद्दा कसरी उठाउनुहुन्छ त, कसरी त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्दाखेरि 15औं महाधिवेशन हामी छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ। किनभने हामीले त अब स्थानीय चुनाव र फेरि प्रदेशको चुनाव लाई पनि तयारी गर्नुपर्ने हुन्छ।
लाई पनि तयारी गर्नु छ, अब त्यसमा त्यो ग्यापलाई चाहिँ अझै कम गर्दै लानुपर्ने चाहिँ एउटा अवस्था छ।
यसलाई त्यसको किन यसपटक हामीले त्यो अवसर प्राप्त नगरेको कारणले पनि त्यो हामीले त्यो विगतको त्यो यसपटक हामी एकैचोटि हामी टिकट वितरण गरेर प्रचार अभियानमा गयौँ। हामीले हाम्रा विचारहरू, हामीले हाम्रा प्रतिबद्धताहरू घर दैलोमा पुर्याउन सकेनौँ। त्यसले गर्दाखेरि
उता फेरि संस्थापन इतर पक्ष पनि यति बेला चाहिँ मिटिङ गर्न थालिसकेका छन् भन्ने कुराहरू पनि समाचारमा आइरहेका छन्।
अब हामीले अब उहाँ बैठकहरू गर्ने, छलफल गर्ने भन्ने कुरा एउटा हो, तर के भने पार्टीको सङ्गठनलाई कमजोर गर्ने वा महाधिवेशनलाई कुनै पनि नकारात्मक प्रभाव पार्ने किसिमबाट अब कुनै पनि
यो चाहिँ खास के हो? हङकङमा बसेर पूर्व सभापतिले चाहिँ पार्टी सञ्चालन गर्न खोजिरहनु भएको छ भनिन्छ।
त्यो हामीले अब बाहिर त्यसको आभास त पाएको छैन, तर बैठकहरू गरेर अब बैठकहरू भनेको पार्टीलाई मजबुत बनाउने हुनु पर्यो, सहयोग गर्ने किसिमको हुनु पर्यो। यसकारण हामी चाहिँ
हामीले त पहिला भनेकै थियौँ नि, झन् अवस्था चाहिँ दर्दनाक हुनसक्छ, बरु गगन पछि उठेको भएदेखि चाहिँ अझै ठुलो अझै उसले चाहिँ आफ्नो शिर ठाडो गरेर जान सक्दैन त भनेर त्यति बेला भनेका कुराहरू यति बेला चाहिँ सिद्ध भयो भन्ने पनि छन्।
तर काङ्ग्रेसलाई जेनजी विद्रोहपछि काङ्ग्रेसलाई यो निर्वाचनको वातावरणले स्थापित गरेको हामीले महसुस गरेका छौँ, जसले हामीलाई उत्साहित दिएको छ। परिणाम हाम्रो पक्षमा हामीले सोचेको जस्तो मैले फेरि पनि दोहोऱ्याएँ, हामी 25-30 जना हाम्रो उम्मेदवारहरू जित्ने भन्ने कुरा हाम्रो तथ्याङ्कले देखाउँछ, हाम्रो सक्रिय सदस्यताको डाटाले देखाउँछ।
त्यो भएन होला, आफ्नो ठाउँमा छ।
त्यहाँ पराजित हुनुपर्ने ती तथ्याङ्कहरूले त्यसलाई पुष्टि गर्छ कि त्यहाँ काङ्ग्रेसकै सक्रिय सदस्यहरूले मत नदिएर उम्मेदवार पराजित भएको भन्ने कुरा तथ्याङ्क आफै बोलेको छ। यसका मलाई के लाग्छ भने भोलिको समयमा हामी स्थानीय निर्वाचनमा हामीले काङ्ग्रेस पार्टीभित्र अब नयाँ पुस्तालाई आकर्षण पनि गर्नु छ, पहिलो कुरा।
उताको मिटिङको कुरालाई चाहिँ के भन्नुहुन्छ?
त्यो कुरालाई मैले कसरी पनि दोहोऱ्याएँ भने अब हाम्रो जिम्मेवारी के त भन्दाखेरि हामी अब 15औं महाधिवेशनलाई सहमतिको साथ अगाडि बढाउनको लागि सबैलाई समेटेर, उहाँहरू पनि नेता हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर उहाँहरूसँग राय सल्लाह लिएर भोलिको स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनभन्दा पहिला 6 महिना पहिला होइन मुद्दालाई पर्खिने हो भने त हाम्रो महाधिवेशन फेरि समयमा सम्पन्न हुन सक्दैन, किनभने मुद्दा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा म धेरै भन्दिनँ।
फेरि मुद्दा विचाराधीन छ, त्यो पनि त एउटा बिटर रियालिटी त हो, धेरै बोल्ने कुरा पनि छैन, त्यही त फेरि शोचनीय विषय त हो।
तर यो एउटा राजनीतिक प्रकृतिको अनि यो एउटा राजनीतिक प्रकृतिको मुद्दा भएको कारणले पनि रिटबाट प्रवेश गरेको छ। यो रिटबाट प्रवेश गरेको हुनाले राजनीतिक प्रकृतिको मुद्दा भएकोले सर्वोच्च अदालतको मुद्दा एक वर्षमा टुङ्गिएन भने हाम्रो महाधिवेशन वा स्थानीय निर्वाचन वा प्रदेशको निर्वाचनको लागि अहिलेको नेतृत्वले के काम नगर्ने भन्ने कुरा हुन्छ। यसकारण के हो भने त्योभन्दा पनि त्यो त एउटा बहाना हो, कुराहरू उठिराखेको छ, तर त्योभन्दा पनि के हो भने हाम्रो दुई तिनवटा कुराहरू छ। हामी अब 15औं महाधिवेशनको तयारीमा जुटेका छौँ। अब हाम्रो सभापतिले फेरि केन्द्रीय कार्य समितिको नेतृत्व सम्हाल्ने बित्तिकै हामी अब 2-3 दिनभित्रै हामी अब केन्द्रीय कार्य समितिको बैठक बोलाउनेछौँ र त्यो बैठकमा हाम्रो दुईटा कुराहरू हुनेछ। एउटा हामी 165 निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू जो खडा हुनुभएको छ त्यसमा धेरै नयाँ पनि खडा हुनुभएको छ, 106 जना नयाँ हुनुहुन्छ।
हो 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 हो
अब हामी 165 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्नुभएका उम्मेदवारहरूको ऊर्जालाई चाहिँ घटाउन चाहँदैनौँ, उहाँहरूलाई अझै बढाउन चाहन्छौँ र त्यो एउटा निर्वाचनको समीक्षा चाहिँ निर्मम तरिकाबाट गर्ने, किनभने हिजोको समयमा पनि पार्टीभित्र अन्तर्घात हुने, असहयोग गर्ने, उम्मेदवारलाई स्वीकार नगर्ने प्रवृत्ति थियो।
उहाँलाई अझै अगाडि ल्याउने हो अब चाहिँ।
तर अहिले आएर गुटगत ढङ्गबाट असहयोग हुने यदि त्यो लक्षण देखिन्छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मा अहिलेकै कार्य समितिमा हो।
यस्तो प्यारलल रूपमा यता यो यता एउटा पक्षले चाहिँ मिटिङ, अर्को उता अर्को पक्षले चाहिँ मिटिङ डाकिरहँदाखेरि यसले चाहिँ नेपाली कङ्ग्रेसलाई कहाँ लान्छ? झन् झन् पो अवस्था चाहिँ अघि हामीले शब्द प्रयोग गरेका थियौँ नि, बवन्डर, अब बवन्डर यहीँनिर देखिन्छ भनेर पनि भनिन्छ। पार्टी फुटै पो हुने हो कि?
पार्टीको नाममा कुनै बैठकहरू भएको चाहिँ छैन। कोही बैठकहरू भयो, आफ्नो केही नेताहरू बसेर वार्तालापहरू गर्ने कुरा हो, तर पार्टीको नाममा बैठक सानेपाको पार्टी कार्यालयमै हुन्छ। नेपाली काङ्ग्रेसको बैठक सबभन्दा पहिला महत्त्वपूर्ण कुरा त्यो हो। यसकारण हुँदैन।
अन्त बसेर हुँदैन, धुमाराइमा बसेर हुँदैन।
यसकारण के हो भने पार्टीको जुन निर्णय हुन्छ, जुन 15औं महाधिवेशनको निर्णय हुन्छ, त्यहाँ हामीले हाम्रा नेताहरूलाई पनि आमन्त्रित गर्छौँ, उहाँहरूसँग राय सल्लाह पनि लिन्छौँ, प्रत्यक्ष अप्रत्यक्ष संवाद पनि भइराखेको छ। र 15औं महाधिवेशनमा हामीले सबैलाई समेटेर, किनभने हामी के सचेत छौँ भने पार्टीलाई मजबुत बनाउने स्थानीय निर्वाचनमा
पुरानालाई त बोयकट गरेकै हो नि,
न बाइकट हामी गरेनौँ, तपाईँलाई फेरि पनि दोहोऱ्याएँ होइन, हामीले उम्मेदवारीहरू दिँदै
अब चुनावमै पनि त गर्नु हो नि, खै टिकटै दिनु भएन,
गर्दाखेरि हामी नयाँ रूपान्तरणका कुरा गर्ने, नयाँ पुस्तान्तरणका कुरा गर्ने, होइन पुस्तान्तरणका कुरा गर्ने, अनि नयाँ उम्मेदवारलाई हामीले उम्मेदवारी दिने बित्तिकै पुरानालाई हामीले निषेध गरेको भन्न मिल्दैन, किनभने यी त होइन सम्मान होइन, टिकट पटक पटक टिकट पाउनु नै सम्मान होइन।
अनि पुरानालाई कसरी लिएर जाने भन्ने तपाईँहरूको सोच रह्यो। पुरानालाई सम्मान गरिएन भन्छन् कि
किनभने हामी पार्टी भनेको अब रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरालाई त सबैले स्वीकार गरेको भने आफूबाट सुरुवात गर्नु पर्यो नि। यसका मलाई लाग्छ यो मुद्दा पनि अहिले तर्क गर्नु जरुरी छैन, किनभने भोलि फेरि पनि पार्टीभित्र हामी पुराना नेता होइन, यो अरू पार्टीभन्दा नयाँ पार्टीभन्दा हामी फरक यसैमा छौँ नि।
एक भएर गइन्छ।
हामीसँग पुराना पुस्ताको नेता हुनुहुन्छ, हामीसँग 4 सालदेखि काम गरेको नेतादेखि अहिलेसम्मको नयाँ पुस्ता पनि छ। त्यही भएर पार्टीले यो सबैलाई समायोजन गरेर पार्टीलाई मजबुत बनाउने अवसर काङ्ग्रेससँग छ। यसका मलाई के के लाग्छ भने
फुटको सङ्घारमा गएको होइन है नेपाली कङ्ग्रेस।
अब फुटको कुनै कानुनी आधारै छैन। यसकारण चाहिँ मलाई के लाग्छ भने अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पुराना नेताहरू भनौँ नि, जुन तपाईँ भनिराख्नुभएको छ पुराना नेताहरूलाई पनि संवाद गरेर 15औं महाधिवेशनलाई कसरी लिएर जाने भन्ने कुरा हामी जान्छौँ। हामी 165 क्षेत्रमा जुन निर्वाचन भयो र त्यहाँको समीक्षा विस्तृत ढङ्गबाट हामी उम्मेदवारलाई बोलाएर पार्टीसँग समन्वय गरेर निर्मम समीक्षा गर्छौँ, किनभने कुन ठाउँमा कसरी उम्मेदवारको असफलता भएको छ भनेर निर्मम समीक्षाहरू गर्छौँ र त्यसको लागि खुल्दै जान्छ र त्यसको निर्मम समीक्षा पनि गर्छौँ।
त्यसबाट थप चिजहरू खुल्दै जाला, त्यसपछि त्यही अनुसारले स्ट्राटेजी बनाइन्छ भन्ने कुरा हो।
किनभने अब 48 सालदेखि अहिलेसम्म जुन असहयोग गर्ने, अन्तर्घात गर्ने जुन प्रवृत्ति र संस्कारका अवशेषहरू बाँकी छन्, अब यो नेतृत्वले गुटबन्दी अन्त गर्ने, गठबन्धनको संस्कृति निर्वाचन अगाडि गठबन्धनको संस्कृतिलाई स्वीकार नगर्ने
धर पाउँदैन, यो त उति बेलादेखि भनिआएको कुरा हो। यो उति बेलादेखि भनिआएको, नेपाली कङ्ग्रेसले फेरि हरेकचोटि भन्ने कुरा चाहिँ यही हो। फेरि
होइन, तर नयाँ नेतृत्वले त कुरा नयाँ सोच त ल्याउनु पर्यो नि। यसपटक त हामीले नयाँ नेतृत्व प्राप्त गरेका छौँ
अब कहिले एकताको महाधिवेशनले अनेक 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 चिज त भनियो होइन, यद्यपि त्यो चाहिँ रिफ्लेक्सन भएन भन्ने मात्रै कुरा हो।
होइन, तर होइन नयाँ नेतृत्वले के दिन्छ भन्दाखेरि नयाँ नेतृत्वले त अब गुटमुक्त गराउँछ।
आशा त्यही गरौँ, थप चर्चा गर्न बाँकी नै छ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुष्पा भुषाल। पुनः स्वागत छ पुष्पा म्यामलाई।
धन्यवाद।
पुष्पा म्याम, यति बेला अब यो दुजाङको च्याप्टर चाहिँ खास के हो?
विशेष गरी अब नेपाली काङ्ग्रेसले आफ्नो विधान अन्तर्गतै भातृ संस्था र शुभेच्छु संस्थाको प्रावधान पनि छ र भातृ संस्थाले कुनै पनि कामहरू गर्दाखेरि पार्टीसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ।
हो,
त्यही भएर हामीले भातृ संस्था र शुभेच्छु संस्थामा फरक पनि राखेको कारण पनि हो। शुभेच्छु संस्थाले पेसागत रूपबाट आफ्नो हकहितको लागि काम गर्ने हो भने भातृ संस्था अब भातृ संस्थाले के भने पार्टीभित्रैका कार्यकर्ताहरू भातृ संस्थाका पनि सदस्यहरू भएको हाम्रो एउटा त्यो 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 रूपबाट हामी सदस्यताहरू लिएका हुन्छौँ।
अब स्वैच्छिक संस्थाको रूपमा मात्रै बस्छु रे,
नेवी सङ्घको साथीहरू महाधिवेशनमा पनि भाग लिने, महिला सङ्घका साथीहरू महाधिवेशनमा भाग लिने, तरुण दलका साथीहरू महाधिवेशनमा भाग लिने हुन्छ। तर शुभेच्छु संस्था भनेको एउटा प्रतिनिधित्व एउटा बाहिर बसेर एउटा वाचडगको रूपमा मात्रै बसेको हुन्छ, पेसाको लागि काम गरेको हुन्छ।
मात्रै हुन्छ। हो,
यसकारण अहिलेको जुन देखियो तपाईँले भनेपछि जुन नेवी सङ्घको अध्यक्षले जुन आफ्नै तरिकाबाट सिनेटहरू पार्टीले त्यसलाई रोक्ने कोसिसहरू गर्दा गर्दै पनि पार्टीको एउटा अनुशासनभन्दा बाहिर गएर उहाँले एउटा सिनेटको पनि तयारी गर्नुभयो र त्यति मात्रै होइन, उहाँले जुन एउटा ल्याउनु भयो म्यासेज कि हामी स्वायत्त हुन्छौँ भनेर, यो त विधान विपरीत बोल्ने कुरा पनि हो।
त्यो सम्बन्धै तोडिदिन्छु रे।
यसमा विधान विपरीत उहाँले स्वायत्त, अब हामी काङ्ग्रेसको पार्टीभन्दा स्वायत्त ढङ्गबाट हामी सञ्चालन गर्छौँ भनेर यो त पार्टीको विधानमा,
कता कता उहाँहरूले भनेको कुरा पनि ठिकै हो कि कुनै बेलामा सभापति गगन थापा स्वयंले पनि भन्नुभएको थियो नि होइन, अब यो विद्यार्थीको मात्रै हकितका चाहिँ कुरा गर्नुपर्छ यस्ता संस्थाहरूले भन्ने कुराहरू त उहाँले पनि, त्यही कुरालाई चाहिँ यति बेला चाहिँ दुजाङले चाहिँ कार्यान्वयनमा ल्याए भन्दा के होला?
तर उहाँ पार्टी विधानभित्रको नेवी सङ्घको अध्यक्ष हो पहिलो कुरा। र म फेरि पनि जोडेँ, भातृ संस्था र पार्टीको बिचको सङ्गठनमा फरक छ।
स्वैच्छिक संस्थामा फरक छ,
भोलिको समयमा पार्टीले आफ्नो विधानलाई संशोधन गर्दै गर्दाखेरि भातृ संस्थाहरूबाट अधिवेशनहरूको माध्यमबाट वा पार्टीसँग संवाद गरेको बेलामा अब भातृ संस्थालाई कुन रूपबाट लिएर जाने यो, किनभने हाम्रोमा भातृ संस्थाको विधानले पार्टीको विधानभन्दा फरक ढङ्गले विधान बनाउन पाइँदैन र एउटा भातृ संस्था र अर्को भातृ संस्थाको विधान पनि फरक ढङ्गले बनाउन पाइँदैन।
बनाउन पाइँदैन।
यो हाम्रो पार्टीको, किन हामी त महिला सङ्घमा धेरै पहिलादेखि काम गरेर विधान बनाउने व्यक्ति पनि हौँ हामी। यसकारण चाहिँ पार्टीको विधान र भातृ संस्थाको विधानको मेल खानुपर्छ र भातृ संस्था र भातृ संस्थाको पनि विधान फरक हुनु हुँदैन। यसकारण जुन स्पिरिटमा उहाँले चाहिँ यो स्वायत्त भन्नुभयो, उहाँलाई त्यसको अधिकार पनि छैन, पार्टीले त अधिकार पनि दिँदैन।
के गर्नुहुन्छ अब?
मलाई चाहिँ यो यसमा नेवी सङ्घभित्रैका साथीहरूले पनि हाम्रो महामन्त्री गुरुराज घिमिरेलाई आफ्नो विज्ञप्ति बुझाउनु भएको छ र यो आउने केन्द्रीय कार्य समितिमा यो एउटा प्रमुख एजेन्डा पनि बन्छ।
हिजो उहाँ भेट पनि भएको छ, केसम्म पुग्ला त? उहाँलाई कारबाहीसम्मको चाहिँ अवस्था सृजना होला कि, अथवा यो एउटा विचार त हो, विचार त हो।
होइन, पार्टीको विधान विपरीत काम गरेको अवस्थामा होइन, पार्टी विचार हो, तर विचार मैले फेरि पनि भने भातृ संस्था पनि हो। फेरि यो पार्टीको विधानको अन्तर्गतको भातृ संस्था पनि हो। भातृ संस्थाले
पार्टीले कहिलेसम्म चाहिँ विद्यार्थी राजनीतिलाई जहिले पनि एउटा पपेटको रूपमा चाहिँ अगाडि सार्ने? अब योबाट अलिकति मुक्त हुने बेला आएन पार्टी स्वयं पनि?
अनि यो तपाईँले भनेको कुरा के भने भातृ संस्थाभित्र हामीले महिला सङ्घका कुरा, महिला नेतृत्व तयार गर्ने, तरुण दलले तरुण नेतृत्वहरू तयार गर्ने, विद्यार्थी सङ्घले विद्यार्थीहरूको हक हित मात्रै होइन कि विद्यार्थी नेताहरूलाई पनि
भोलिको नेतृत्व तयार गर्ने पनि हो।
लोकतान्त्रिक मूल्य मान्यतामा बढी आकर्षण गर्ने, युवाहरूको माझमा जाने माध्यम भनेको त हामी नेवी सङ्घबाटै हो। तर यसको आफ्नो दुई तिनवटाहरू उत्तरदायित्व हुन्छ। एउटा विद्यार्थीको हक हितको लागि बोल्ने, एउटा सरकारको विरुद्धमा खबरदारीको लागि खबरदारी सभाहरू गर्ने। तर पनि अन्ततोगत्वा उहाँको गठन चाहिँ फेरि नेपाली काङ्ग्रेसकै विधान अन्तर्गत भएको हो, भातृ संस्थाको नेतृत्व हो। त्यो जुन किसिमबाट अहिले सिनेट भनेर बोलाएर जुन किसिमबाट हामी स्वायत्त भयौँ, नेपाली काङ्ग्रेसबाट स्वायत्त भयौँ भन्ने कुरा नै जुन किसिमको त्यहाँ उहाँले बोल्नुभएको छ, यो विधान विपरीत हो। त्यसकारण यसमा पार्टीको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र आउने हाम्रो पार्टीको बैठकले यसलाई गम्भीरतापूर्वक हेर्नेछ।
असहयोग गर्न खोजे जस्तो चाहिँ देखियो भन्ने कुरा हो है,
होइन, यो पार्टीको स्पिरिट र पार्टीको विधान विपरीत उहाँले बोलेको देखिन्छ।
विपरीत कार्य गर्नुभयो।
उहाँले व्यक्तिलाई असहयोग गर्नुभन्दा पनि पार्टीको स्पिरिट, पार्टीको विधानको जुन स्पिरिट छ त्यसको विपरीत जुन उहाँले त्यो सिनेटमा जुन कुरा आशय राख्नुभयो कि नेवी सङ्घ एउटा स्वायत्त हो र नेवी सङ्घको निर्णय उहाँले गर्ने होइन, नेवी सङ्घको निर्णय कस्तो बनाउने, भातृ संस्था कस्तो बनाउने, कति अधिकार दिने, कसरी सङ्गठनको संरचना बनाउने भन्ने कुरा त पार्टीको बढी जिम्मेवारीको विषयवस्तु भएको हुनाले मलाई लाग्छ जुन ढङ्गबाट कुराहरू आएको छ यो पार्टीको विधान विपरीतको कुराहरू
अलिकति अब संसदको पनि कुरा गरौँ होइन, अब किनभने यति बेला चाहिँ अब संसद बस्ने तर्खर हुँदैछ, अब निकट भविष्य नै बस्दैछ। नेपाली कङ्ग्रेसबाट अधिकांश नयाँ सांसदहरू छन्, कता कता प्रतिपक्षी चाहिँ यस बेला चाहिँ अलिकति कमजोर पर्ने पो हो कि, किनभनेदेखि अब जरुरत जस्तो मान्छे सभापति स्वयं पनि उहाँहरू सबैजना बाहिर बस्नुभएको अवस्था छ, अप्ठ्यारो अवस्था पो सृजना हुन्छ कि क्या हो भन्ने एउटा डर छ, के होला खास?
होइन। हामी हिजोको समयमा पनि हामीले के समीक्षा गऱ्यौँ भने प्रतिपक्षी दल बलियो नहुँदाखेरि संसद नै भाइब्रेन्ट भएन, गतिशील भएन, सरकारलाई खबरदारी गराउनुपर्छ भन्ने पनि थियो।
हो,
तर यसभन्दा अगाडि अहिलेको परिस्थिति र हिजोकोमा के फरक छन्? अहिले सरकार बनाउने पार्टीमा पनि अधिकांश सांसदहरू नयाँ हुनुहुन्छ, नयाँ नै हुनुहुन्छ होइन।
नयाँ नै छन्, उहाँले त ट्रेनिङ पनि राखिसक्नु भएको छ,
बुझेँ, तर ट्रेनिङले हुँदैन, यो अनुभवले हुन्छ। संसद भनेको अनुभवले चलाउने हो, तालिमले होइन, किनभने अनुभवले चलाउने हो।
अनुभव पनि छन्। अब
यसकारण सरकारको जिम्मेवारी लिने कुरा भनेको यो अनुभवले पनि सरकार चलाउने हो। यसकारण उहाँहरूलाई पनि ठुलो चुनौती चाहिँ देखा परेको छ।
चुनौती त छ, चुनौती त छ।
हामीले भने जस्तै सहज ढङ्गले सरकार चलाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू, मुलुकका अर्थतन्त्रका कुराहरू, मुलुकका जनताका विषयवस्तुहरू, अहिले यति धेरै कुराहरू उठिराखेका छन्।
अब त्यहाँ त संसद बुझेका सांसदहरू पनि छन् होइन।
तर
अब यसमा चाहिँ अलिकति यसपालि चाहिँ नेपाली कङ्ग्रेसलाई अलिकति अप्ठ्यारो पर्ने अवस्था चाहिँ सृजना छ भनेर पनि भनिन्छ। बोल्छन् त, बोल्नुपर्ने ठाउँमा बोल्छन् त भन्ने कुराहरू पनि छ कि
दुइटै छ तपाईँको दुइटै हो। सरकार चलाउनेलाई पनि सानो चुनौती छैन, अनुभवभन्दा पनि नयाँ साथीहरू जानुभएको छ होइन, त्यही भएर।
अप्ठ्यारो छ।
तर प्रतिपक्षमा रहँदै जाँदाखेरि नेपाली काङ्ग्रेसको हामीले देख्यौँ केही साथीहरू जो पहिला संसदीय अभ्यासमा काम गर्नुभएका साथीहरू केही मात्रै, थोरै मात्रै जानुभएको छ। र हाम्रो प्रमुख प्रतिपक्षी दल अत्यन्त बलियो साथ सदनमा प्रस्तुत हुनुपर्ने हुन्छ, किनभने हामी संसदीय प्रणाली मानेको हुनाले संसदीय प्रणाली तब मात्र सफल हुन्छ जब प्रतिपक्षले सदनमा भूमिका चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेल्नेको हुन्छ।
त्यसको लागि केही तयारी गरेको छ त नेपाली कङ्ग्रेसले?
यसकारण हामीले चाहिँ के हो भने हामीले अब संसद दलको नेता, प्रमुख सचेतक जसले लिड गर्छ, संसदलाई लिड गर्छ। र अब नेपाली काङ्ग्रेसको आउने केन्द्रीय कार्य समितिले हामीले हाम्रो जुन प्रतिनिधि सभामा जानुभएका हाम्रो 38 जना जुन मान्यहरू हुनुहुन्छ उहाँहरूको लागि पार्टीले एउटा कसरी चाहिँ समितिमा, सभामा वा हाउसमा, प्रतिनिधि सभामा पेश हुने, कसरी आफ्नो भूमिकाहरू निर्वाह गर्ने, त्यहाँ सबैको भूमिकाहरू के हुन्छ, सांसदको भूमिकाहरू के हुन्छ, प्रमुख प्रतिपक्षी दलको रूपमा रहँदै जाँदाखेरि प्रमुख सचेतकको भूमिका, सचेतकको भूमिका वा संसद दलको नेताको भूमिका के हुन्छ भन्ने सन्दर्भमा विगतमा भएका अभ्यासहरूका सकारात्मक र नकारात्मक कुराहरूको बारेमा हामी एउटा उहाँहरूसँग बसेर अन्तर्संवादहरू गर्ने र उहाँहरूलाई 2 दिन 3 दिन जति समय लाग्छ त्यसको लागि पूर्ण रूपबाट हामी अन्तर्संवादहरू गर्ने भन्ने कार्यक्रमहरूको सोचमा पनि छौँ। यसकारण नेपाली काङ्ग्रेसलाई 15 सालमा पनि पार्टीले सदनलाई र सरकारलाई खबरदारी गर्थ्यो हैन, सुझावहरू दिन्थ्यो।
स्ट्रङ त होला नि है नेपाली कांग्रेस,
यसका हामी सचेत के छौँ भने हामी पनि अब पार्टी अफिसबाट वा केन्द्रीय कार्य समिति वा त्यहाँमा रहेका विभिन्न किसिमबाट छाया सरकारहरू बनाउने चलन हुन्छ, प्रचलन हुन्छ र त्यो छाया सरकारहरू बनाउँदै गर्दाखेरि मलाई लाग्छ सदनमा रहेका साथीहरूलाई हामी विज्ञताको लागि विज्ञ एउटा समूहहरू पनि हामी संसद दलमा तयार गर्ने सोचहरू छ।
त्यो सबै गरिन्छ।
यसकारण मलाई के लाग्छ भने अहिलेको सांसदहरूलाई हिजोको भन्दा फरक ढङ्गबाट अझै बढी उहाँहरूलाई सदनमा आफ्नो प्रस्तुतिलाई दमदार रूपबाट होइन देखाउनको लागि पनि, किनभने अहिले हामीले के भनिरहेको छ, हाम्रो सभापति निर्वाचनमा जाँदै गर्दाखेरि उहाँ सबभन्दा बढी प्रतिपक्षीको नेताको रूपमा, उहाँ त्यहाँ उम्मेदवारको रूपमा, एउटा नेताको रूपमा पार्टी नै त्यहाँ उपस्थित हुन्थ्यो। तर पनि हामी अहिले हाम्रा 38 जना जति पनि मान्यहरू हुनुहुन्छ सबै एकदम राम्रो हुनुहुन्छ, योग्य हुनुहुन्छ, तर संसदीय पत्याएको त्यही भएर हामीले तर संसदीय अनुभव सँगालेका नेताहरू एकदम कम त्यहाँ प्रवेश गर्नुभएको हुनाले पार्टीले यसलाई एकदम नजिकबाट निहालिराखेको छ र सदनमा कसरी सरकारलाई खबरदारी गर्ने कसरी छैन।
सायद त्यही भएर त नेपाली जनताले पत्याएर भोट दिएका छन् त। कमजोर बन्ने छुट नेपाली कङ्ग्रेसलाई छैन भन्ने कुरा हो।
त्यसको लागि पार्टी चाहिँ उहाँहरू आफै योग्य हुनुहुन्छ, तर संसदभित्र खेल्नुपर्ने भूमिकाको बारेमा पार्टीले चाहिँ हरेक पटक चाहिँ उहाँहरूलाई हरेक हिउँदे अधिवेशनमा, भर्के अधिवेशनमा, बजेटको अधिवेशनमा कसरी सहयोग गर्ने भन्नेतर्फ चाहिँ हामी समन्वयमा रहेर उहाँहरूसँग सहकार्य गर्नेछौँ।
हस् हस् पुष्पा, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। आगामी दिनको लागि हाम्रो तर्फबाट शुभकामना पनि।
मलाई पनि यो अवसर दिएकोमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।